Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई पार्टीमा स्थान नदिने दावी गरेका छन्। माओवादी केन्द्र नै नेपाल समाजवाद निर्माण गर्ने सम्भावना बोकेको पार्टी भएको उनको दावी छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न आर्थिक उत्पादन विभागको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीका कतिपय नेताहरू दलाल, पुँजीवाद, बिचौलिया र चन्दा प्रवृत्तिमा फसेको बताएका हुन्। उनले हाम्रो पार्टीका कतिपय नेताहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी बन्नुपर्नेमा बिचौलिया टाइपका, दलाल टाइपका बनेका कारण त्यस्तो प्रवृत्तिले पार्टीलाई कमजोर बनाइरहेको बताएका हुन्। अब पार्टीका हरेक सदस्यले सोच र शैली दुवैमा आमूल परिवर्तन गर्नै पर्ने उनले बताएका छन्। यस्तो प्रवृत्ति लामो समय माओवादी पार्टीमा रहिरहन नसक्ने प्रचण्डको भनाइ छ। माओवादी केन्द्रलाई समाजवादतर्फ रूपान्तरण गर्ने आधार उत्पादन सङ्घर्ष हुने उनले बताए। हामी समाजवादको यात्रातर्फ जाँदैछौँ भने यसको मूल आधार उत्पादन हो। उत्पादन सङ्घर्षमा सिङ्गो पार्टी केन्द्रीय नभई समाजवाद सम्भव हुँदैन। हेटौँडा महाधिवेशनले लिएको युद्ध होइन, उत्पादन सङ्घर्ष भन्ने निर्णय कार्यान्वयनमा ल्याउन नसकिएको स्वीकार गर्दै अध्यक्ष प्रचण्डले पार्टीले जनतासँग प्रत्यक्ष जोडिन, समुदायमा फर्किन र उत्पादनलाई प्राथमिकतामा राख्न अभियान चलाउने बताएका छन्। कृषि उद्योग, जडीबुटी, पर्यटन जस्ता स्थानीय सम्भावनामा आधारित आत्मनिर्भर अर्थतन्त्र समाजवादको भ्रूण हुने भन्दै उनले सहकारी आन्दोलनलाई पनि जनमुखी र समाजवादी मार्गमा अघि बढाउनु पर्नेमा जोड दिएका हुन्। सरकारमा रहँदा दलाल, नोकरशाही र बिचौलियाका विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिको लडाईँ लडेको बताउँदै प्रचण्डले माओवादी केन्द्र त्यस्ता बोकेकाहरूको साथमा रहन नसक्ने बताएका हुन्।